दर्शकवृन्द, एकदमै दुःखद खबर, मखनमा ग्यास विस्फोटनबाट आगलागी, मृतक महिला नाङ्लो पसाले। दर्शकवृन्द, एकदमै दुःखद खबर घटेको छ। काठमाडौँ महानगरपालिका 24 स्थित मखन गल्लीमा खाना पकाउने ग्यास पड्किएर आगलागी भएको अनुसन्धानबाट थाहा भएको छ। आज बिहान करिब 6 बजेर 50 मिनटमा सुरज आर्केड पछाडि रहेको दयाराम श्रेष्ठको चारतले घरमा आगो लागेको थियो। आगलागीमा परेर सो घरको चौथो तलामा बस्ने एकजना महिलाको मृत्यु भएको छ। मखन क्षेत्रमा नाङ्लोमा सामान बेच्दै आएकी करिब 65 वर्षीय महिलाको मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराले जानकारी दिए। स्थानीयहरू चरीकोटे बुढी भनेर चिन्थे। उनी दोलखाको चरीकोटकी स्थानीय हुन्। आगलागी सुरु भएपछि निसास्सिएर उनको मृत्यु भएको आकल गरिएको छ। दयाराम श्रेष्ठको घरबाट फैलिएको आगो रुकेश श्रेष्ठको घरमा पनि फैलिएको थियो। आगलागी सुरु भएपछि काठमाडौँका एसएसपी विश्व अधिकारी घटनास्थलमा पुगेका थिए। 6वटा दमकलको सहयोगमा प्रहरी, सशस्त्र र सेनाले आगो नियन्त्रणमा लिएका छन्। प्रहरी वृत्त जनसेवाका डिएसपी कृष्णबहादुर चन्द नेतृत्वको टोलीले आगलागीमा परेका 3 जनालाई उद्धार गरेका छन्। घटनास्थलबाट एक महिला, एक पुरुष र एकजना बच्चाको उद्धार गरिएको एसपी बोहराले बताए। आगो 8:15 बजे नियन्त्रणमा आएको थियो। दर्शकवृन्द, आजलाई यति नै। पुनः पनि अर्को न्युजमा भेट हुने बाचाका साथ हामी तपाईँहरूमाझ ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार। जय नेपाल, जय नेपाली। हजुरहरूको समय सुखद रहोस्। धन्यवाद।